नमस्कार हजुर, अहिले नेपालको राजनीतिलाई लिएर अब के हुन्छ भन्ने प्रश्न सबैको मनमा खेलिरहेको छ। अझ सबैभन्दा ठुलो प्रश्न त प्रधानमन्त्री को हुन्छन् त? बालेन शाह प्रधानमन्त्री हुन्छन् या हुँदैनन्? यो सबैको चासोको विषय हो। बालेन शाह अवश्य प्रधानमन्त्री हुन्छन्। बालेनको पेजमा यसअघि प्रयोगमा रहेको balenformayor@gmail.com को सट्टा नयाँ इमेल ठेगाना अपडेट गरिएको छ। बालेनले भर्खर नै आफ्नो फेसबुक कन्ट्याक्टमा इमेल आइडी चेन्ज गर्दै balenforpmnepal@gmail.com लेखेका छन्। यसको मतलब भित्री रूपमा बालेनलाई प्रधानमन्त्री बनाउने कुरा स्योर भइसकेको छ, तर संसद गठनपछि मात्र प्रधानमन्त्रीको नियुक्त हुनेछ। रासोपाले चुनाव अघि नै बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाइसकेको छ। जेन्जीको माग पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु थियो, तर बालेनले अन्तरिम सरकारको प्रधानमन्त्री बन्न अस्वीकार गरे। उनी निर्वाचित भएर प्रधानमन्त्री बन्छु भन्ने धारणा राखेका थिए। यदि बालेन शाहलाई प्रधानमन्त्री बनाएन भने रासोपाको अस्तित्व नै रहन्न र जेन्जीको माग पूरा नभए फेरि अर्को विद्रोह पनि हुन सक्छ। बालेन शाह प्रधानमन्त्री भएपछि नेपालमा के के उथलपुथल हुन सक्छ त, त्यसले हेरौँ आजको यस भिडियोमा। सबैभन्दा पहिले त जेन्जी आन्दोलनमा भएको दमनमा आयोगले प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरिसकेको छ। प्रतिवेदनमा जस जसलाई दोषी देखाइएको छ उनीहरूमाथि अब आउने सरकारले तुरुन्त कारवाही गर्नेवाला छ। कार्की आयोगले पेश गरेको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्रकुबेर खापुङ लगायतका फिल्डमा खटिएका कमान्डिङ अफिसरहरूको नाम समावेश छ। बालेन शाहले जेन्जी आन्दोलनमा दमन भई 76 जनाको हत्या भएकोमा केपी ओलीलाई दोष लगाउँदै आएका छन्। उनले केपी ओलीलाई भदौ 23 गते लेखेको यो स्ट्याटसमा केपी ओलीलाई यस्तो भनेका थिए: तेरो भरोटेहरूको पो बा भई साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे बन्न पनि सकेनस्, आतङ्कवादी होस्। #KPOliisterrorist। यो स्ट्याटसले के जनाउँछ भने बालेन शाहले जेन्जी आन्दोलनमा भएको दमन केपी शर्मा ओलीको कारणले नै भएको ठान्छन्। यसमा केपी ओलीको दोष कति छ या छैन त्यो त प्रतिवेदनले देखाउला। अब आउनुहोस् यो स्ट्याटसभन्दा एक वर्ष अगाडि बालेन शाहले केपी ओली र शेरबहादुर देउवाको फोटो राख्दै गरेको यो पोस्टमा। यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ बाले। बालेनले केपी ओली र शेरबहादुर देउवालाई लक्षित गर्दै यो पोस्ट लेखेका थिए। त्यस समयमा गिरिबन्धु टी स्टेट काण्ड निकै चर्चामा थियो। गिरिबन्धु टी स्टेट काण्ड के हो त्यसलाई हामी छोटकरीमा बुझौँ। विक्रम सम्वत 2021 सालतिर नेपालमा भूमि सुधार ऐन आयो। त्यस ऐनले व्यक्तिले राख्न पाउने जग्गाको हदबन्दी तोकेको थियो, तर उद्योगको लागि भने ठुलो जग्गा राख्न पाउने छुट दिएको थियो। यसै कानुनको आधारमा झापामा गिरिबन्धु टी स्टेट नामको कम्पनीले करिब 343 बिघाभन्दा बढी जग्गा चिया खेतीका लागि प्रयोग गर्न पायो। केपी ओली सरकारमा हुँदा 2076 सालमा भूमि ऐन संशोधन गरियो। त्यहाँ लेखिएको थियो कम्पनीले चाहेको अवस्थामा आफ्नो जग्गा साट्न वा बेच्न सक्ने। 2078 साल वैशाख 13 गते ओली सरकारको मन्त्री परिषदले निर्णय गर्यो कि गिरिबन्धु टी स्टेटले 343 बिघा जग्गा झापाबाट अन्य ठाउँमा साट्न सक्छ। बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेटको जग्गा धेरै महँगो भएको कारण कम्पनीले सस्तो ठाउँमा गिरिबन्धु टी स्टेट सारेर महँगो सहरको जग्गा प्लटिङ गरेर बेच्ने योजना बनाएको थियो। त्यसैले यो नीतिगत भ्रष्टाचार भएको मानिन्छ। 2080 माघ 24 गते सर्वोच्च अदालतले फैसला गर्यो, ओली सरकारको जग्गा साट्ने निर्णय अवैध छ। शेरबहादुर देउवाको नाम यहाँ प्रत्यक्ष रूपमा जोडिँदैन, तर 2020 को भूमि ऐन संशोधन गर्दा संसदले पास गरेको थियो। त्यसमा काङ्ग्रेस सांसदहरूले समर्थन जनाएका थिए। यदि केपी ओलीले जेन्जी आन्दोलनमा भएको दमनमा उन्मुक्ति पाए भने बालेनले केपी ओलीलाई गिरिबन्धु टी स्टेटको मुद्दा लगाएर भए पनि सजाय दिने जस्तो देखिन्छ। यदि यी मुद्दाबाट पनि केपी ओली निर्दोष ठहरिएमा बालेनसँग अर्को प्लान पनि छ। केपी ओलीसँग जोडिएका अन्य काण्डहरू पनि छन्। ओम्नी काण्ड, गोकर्ण रिसोर्ट, सेक्युरिटी प्रेस काण्ड, वाइट बडी काण्ड, भूमि ऐन संशोधन विवाद, संवैधानिक निकाय नियुक्त विवाद। अहिले बालेन शाह र रवि लामिछाने पावरमा छन्। सरकार एकलौटी रासोपाको बन्नेछ। अझ लगभग 2/3 सरकार बन्ने जस्तो पनि देखिन्छ। संविधान संशोधन र नीति परिवर्तन गर्नलाई सरकारलाई कसैले पनि छेक्न सक्दैन। यतातिर रवि लामिछानेको पनि आफ्नै योजना छ। रवि लामिछाने गृहमन्त्री हुँदा उनले भ्रष्टाचारको फाइल खोल्दै थिए, तर नेताहरूको आफ्नै नाम भ्रष्टाचारमा मुछिने भएकाले रातारात रवि लामिछानेलाई पदबाट हटाई 2/3 नयाँ सरकार गठन गरियो। त्यस समयमा रवि लामिछानेले नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, ललिता निवास जग्गा घोटाला, सुन तस्करी नेटवर्क, भिजिट भिसा, मानव तस्करी, सहकारी ठगी काण्ड जस्ता फाइलहरू खोल्न लागेका थिए। अब रवि लामिछाने र बालेन शाहको एउटै टार्गेट छ, त्यो हो भ्रष्टाचारको फाइल खोल्ने। र यी टार्गेटमा छन् ठूला नेता केपी ओली, शेरबहादुर देउवा, आरजु देउवा लगायतका संलग्न नेपालका भूतपूर्व मन्त्री र सांसदहरू, जो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नीतिगत भ्रष्टाचारमा जोडिएका छन्।
सत्ता र शक्तिको आडमा रवि लामिछाने र बालेन शाहलाई यी ठूला नेताले राजनीतिक प्रतिशोध साधेका थिए। बालेनलाई काम गर्न नदिनको लागि प्रशासकीय अधिकृत नपठाइदिने, रविलाई सहकारी ठगमा फसाउने र रवि सहितका नाम उल्लेख भएका समान प्रकृतिको मुद्दामा आफ्नो पार्टीका कार्यकर्तालाई उन्मुक्ति दिने काम विगतमा सरकारले गरेको थियो। विगतमा सरकारले कसैलाई काखा र कसैलाई पाखा गरायो। अहिले रवि र बालेनले त्यसको एक एक हिसाब गर्नको लागि योजना बनाइराखेका छन्। नेपालमा यति धेरै भ्रष्टाचार भएका छन् कि लगभग हाई प्रोफाइलका नेताहरू कोही चोखो छैन। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा उनीहरूको संलग्नता भ्रष्टाचारमा रहेकै हुन्छ। र अर्को, अहिले शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन लगायतका भातृ सङ्गठनलाई आउने सरकारले खारेज गर्ने भनेर हल्ला फैलिएको छ। यो सुनेर कतिपय शिक्षक आत्तिएका पनि छन् र कतिपय खुसी पनि छन्। कसैले त विश्लेषण पनि गर्न थालिसके, नेपालको संविधानको उल्लङ्घन गर्न मिल्दैन, संविधानले दिएको अधिकार हामीले पाउनुपर्छ भनेर। नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक छ। उपधारा 2 मा स्पष्ट लेखिएको छ, प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। गमा लेखिएको छ राजनीतिक दल खोल्ने स्वतन्त्रता र घमा लेखिएको छ सङ्घ र संस्था खोल्ने स्वतन्त्रता। शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन र भातृ सङ्गठनहरू खारेज गर्दा कतिपयले लाग्छ स्वतन्त्रताको हक उल्लङ्घन भयो भनेर, तर यो हक कुनै कर्मचारीलाई नभएर नागरिकको लागि बनाइएको हो। तर धारा 34 को श्रमको हकको उपधारा 3 मा प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भनेर लेखिएको छ। यस धाराको प्रयोजनका लागि श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक काम गर्ने कामदार वा मजदुर सम्झिनुपर्छ। त्यसैले विद्यार्थी सङ्गठन खारेज गर्नका लागि संविधान बाधक हुँदैन, तर शिक्षक सङ्गठन खारेज गर्नका लागि संविधान बाधक बन्छ, जसले गर्दा संविधान संशोधन गरेर मात्र शिक्षक सङ्गठन खारेज गर्नुपर्ने हुन्छ। त्यसैले यी भातृ सङ्गठनलाई खारेज गर्नको लागि सरकारलाई संविधान संशोधन गर्नुपर्ने आवश्यक छ। यो संविधानले यी सङ्गठनलाई खारेज गर्न सक्ने व्यवस्था छैन। रासोपाको बाचापत्रमा 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्नेछौँ भनेर लेखिएको छ। अब 2046 सालपछिका हाई प्रोफाइल मानिसहरू सबैको छानबिन हुनेछ। यो छानबिन भयो भने कतिको सम्पत्ति जफत हुन्छ, कतिको सम्पत्ति राष्ट्रियकरण हुन्छ र को को जेल जान्छ त्यसलाई त हेर्न बाँकी नै छ। अहिले भ्रष्टाचार गरेका हरेकलाई यही कुराको डरले सताइरहेको छ। अब प्रश्न आउँछ, रासोपाले यो किन गर्छ र कसरी गर्छ? बालेन शाहलाई प्रधानमन्त्री बनाउने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र सरकारलाई जवाबदेही बनाउने जेन्जीको पहिलो माग थियो। रासोपा अहिले जेन्जीको मागलाई लिएर अगाडि बढिरहेको छ। सरकारले अब commission for investigation of abuse of अथोरिटीलाई बलियो बनाएर एउटा स्पेसल टास्क फोर्स गठन गरेर यी केसलाई अगाडि बढाउन सक्छ। नेपालकै विगतमा उच्च पदमा रहेका व्यक्तिहरूको फाइल खोल्न त्यति सजिलो पनि छैन, किनकि यदि ती व्यक्तिहरूको नाम फाइलमा आयो भने राजनीतिक प्रतिशोध भयो भन्दा एउटा ग्रुप सडकमा आन्दोलनका लागि उत्रिन सक्छ। आन्दोलन केही दिन चल्न सक्छ, तर अदालतको फैसला हरेक नागरिकले मान्नुपर्छ। त्यसैले केही दिनमा यस्ता खाले आन्दोलनहरू पनि विलय भएर जान्छन्। फाइल सानातिना काण्डहरूबाट खोल्दा राम्रो हुन्छ, किनकि सुरुमै ठुलो फाइल खोल्यो भने समस्या उत्पन्न हुन सक्छ। तर रासोपा एकैपटक ठुलो फाइल खोल्ने योजनामा छ, किनकि रवि लामिछानेले पहिले नै यी ठुला फाइलहरू खोल्ने अन्तिम चरणमा पुगिसकेका थिए, तर उनलाई फाइलहरू खोल्न दिइएन। यी फाइलका कारणले गर्दा रातारात नै सरकार परिवर्तन भयो। तपाईँलाई के लाग्छ, के रासोपाले साँच्चीकैमा यी हाई प्रोफाइलका केसहरूका फाइलहरू खोल्न सक्छ त? कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।